ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु भारतको नयाँ दिल्ली अवस्थित एनडी ब्लक पितमपुरामा अवस्थित गौरीशङ्कर मन्दिरबाट म बोल्दैछु। र आजको विषयवस्तु रहेको छ, आज पनि सपना फल नै बताउने श्रृङ्खलामा छु र आजको विषयवस्तु रहेको छ सपनामा बकुल्ला देख्नु। सपनामा यदि तपाईँले बकुल्ला देख्नुहुन्छ भने के कस्तो अवस्था हुन्छ त? बकुल्लो सेतो अथवा कालो दुई प्रकारको पनि हुने गर्दछ। यदि तपाईँले सपनामा बकुल्लो देख्नुहुन्छ भने बकुल्लालाई यदि तपाईँले सेतो अवस्थामा देख्नुहुन्छ, सेतो राम्रो बकुल्लो अवस्था देख्नुहुन्छ भने यसमा लाभ प्राप्त भनिएको छ। सपना फलमा तपाईँलाई लाभ प्राप्त हुनेछ, कतैबाट धन आम्दानी हुन सक्नेछ अथवा कुनै व्यापारमा लाभ या कुनै पुरस्कारको लाभ या कुनै आइपिओ, यो कुनै पनि चिजबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ, तपाईँलाई फाइदा हुनेछ, तपाईँलाई केही प्राप्त हुनेछ। र यदि त्यस्तै गरेर त्यही बकुल्लो पनि यदि सपनामा तपाईँले कालो अवस्थामा देख्नुहुन्छ, कालो बकुल्लो देख्नुहुन्छ भने कतै न कतै फेरि हानि नोक्सानी, केही न केही आफूले पाउने हक अधिकारमा हीनता अथवा आफ्नो पाउने हक अधिकार कसैले छिनिने, कसैले खाइदिने, यस्तो खालको पनि अवस्था हुन सक्नेछ। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। र सपना हरेकले देख्ने गरेका हुन्छौँ, कतिले विश्वास गर्छौँ, कतिले गर्दैनौँ र कतिलाई पुग्छ पनि र कतिलाई पुग्दैन। जसलाई पुग्छ उहाँहरूलाई थाहा नै छ विश्वास गर्नु नगर्ने भन्ने कुरा, पुग्नेले विश्वास गर्ने केही हुन्छन्। र तपाईँलाई पनि सपनामा केही न केही दृश्य हुने गरोस्, मलाई पनि मैले पनि देखेका सपनाहरू पुगुन् भन्ने चाहनुहुन्छ भने एउटा मन्त्र छ, दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं वसिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर तपाईँले यो मन्त्रलाई सुत्ने बेलामा जति धेरै पटक सकु त्यति धेरै पटक तपाईँले सम्झेर यो मन्त्रलाई स्मरण गरेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई कुनै न कुनै दुःख परेर तपाईँले सम्झिनु भएको छ भने अवश्य पनि तपाईँलाई सपनामा दृष्टि दिने नै छन्। यो देवीको कृपा अमोल अत्यन्तै दुर्लभ मन्त्र हो यो। यसरी तपाईँले आफ्नो साधना निरन्तर गर्नुहुन्छ। यदि तपाईँ सत्यमा निष्ठामा हुनुहुन्छ भने अवश्य पनि तपाईँले यस्ता सपनाहरू, यस्ता फलहरू तपाईँले आफ्ना भविष्यमा आउने घटनाहरू, दुर्घटनाहरू, कुनै पनि शुभ अशुभताको जानकारी तपाईँलाई प्राप्त हुने नै गर्दछ। र आदरणीय दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ, पाइरहनु भएकै छ। र हजुरहरूको साथ सपोर्ट पनि मलाई पनि चाहिरहनेछ। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने पनि अथवा यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि मन परेको खण्डमा यो भिडियोलाई आफन्तहरूमा आजसम्म पुर्याउन सक्नुहुनेछ। र आफ्ना कुनै पनि अमूल्य सल्लाह सुझावहरू छन् भने अथवा आफ्ना कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि तपाईँले आफ्नो जिज्ञासा यहाँ राख्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अथवा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि यहाँ दिल्लीको नम्बर रहेको छ 8178090151, यो यहाँको वाट्सएप नम्बर रहेको छ र डाइरेक्ट सम्पर्क गर्नलाई पनि मिल्नेछ। र यदि अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर युट्युबमा अथवा फेसबुकमा कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको भाषाबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।